यो भदौको घटनाको ग्रान्ड डिजाइनर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड थिए भनेर आरोप लगाउँछन् नि।
तथ्यहरूले त त्यसलाई खण्डन गर्छ नि। तथ्य हामीले भनेको कुरा के हो भने कमरेड प्रचण्डले भनेको
उहाँले संसदमा बोल्नु भएको थियो, रोस्टरमा बोल्नु भएको थियो, यो देशमा अब विध्वंस हुन सक्छ, बङ्गलादेश जस्तै हुन सक्छ, सचेत हो भन्नुभएको थियो।
खालि नकारात्मक त्यो त कुरा के हो भने जनतामा तल आक्रोश, आवेग र विद्रोहको चेत निकै गहिरो गरी अगाडि आएको छ। हामी सच्चिनुपर्छ, खबरदार, हामी अलि ठिक ढङ्गले जाउँ, हामी कुशासनतिर बढी लाग्यौँ, सुशासनमा केन्द्रित हौँ। सुशासनका लागि प्रचण्ड नेतृत्वको सरकारले अलि दृढतापूर्वक ठुला ठुला भनिएका माछाहरू थिए छन् नि, कुन कुन काण्डहरू थिए अहिले जम्मै मैले भन्नु पर्दैन, उप प्रधानमन्त्री भएका, गृहमन्त्री भएका सबलाई चाहिँ जेल हाल्ने गरी जो दृढतापूर्वक खडा भएको थियो नि प्रचण्ड नेतृत्वको सरकार, त्यसलाई ढालियो। किन ढालियो भन्दा सबै फाइलहरू दम्पच गर्नका लागि, लुकाउनका निमित्त, डिसमिस गर्नका निमित्त हो। त्यो डिसमिस गरेका कारण जनताका ठुलो गहिरो आक्रोश, आवेग, उत्तेजना छ र विद्रोहमा जान सक्छ। त्यो विद्रोह आयो भने थेग्न सकिँदैन भनेको थियो, नभन्दै थेग्न सकेन। ग्राउन्ड रियालिटी भनेको कुरालाई त मतलब आत्मसात गरिदिएको भए र स्वीकारोक्ति गरिदिएको भए त्यति बेलाको तत्कालीन दुईवटा ठुला पार्टीले आज गम्भीर सङ्कट र हामी चुनावका बारेमा बहस होइन कि कहाँ रेल हाल्ने, कहाँ उत्पादन गर्ने, हामी कसरी चाहिँ स्वरोजगारको चाहिँ स्थिति सृजना गर्ने, रोजगारीको चाहिँ वातावरण बनाउने भन्ने बहसमा हुन्थ्यौँ।